म आज एउटा कुरा सोध्छु, फुटबल किन रुन्छ? वेल, यसको एन्सर फुटबललाई पनि थाहा छ कि केही चिजहरू सधैँ रहँदैनन्। 2026को वर्ल्ड कप आउँदैछ। योपालि यो सिर्फ एउटा टुर्नामेन्ट होइन, यो त्यो जेनेरेसनको लास्ट च्याप्टर हो जुन जेनेरेसनले तीन नाम सुनेर फुटबल चिन्यो, मेस्सी, रोनाल्डो र नेमार, जसमा पुरै वर्ल्ड डिभाइडेड थियो। तर एउटा चिजमा सबैले एग्री गर्छन् कि उनीहरू बिना फुटबल कहिल्यै सेम हुने थिएन। मेस्सीले हामीलाई फुटबलको म्याजिक देखाए। मैदानमा उसले बल छुँदा समय नै रोकिन्छ जस्तो लाग्थ्यो। रोनाल्डोले अब्सेसन र मेन्टालिटीको मतलब सिकाए। हरेक गोलपछि सिउ सेलिब्रेसन, त्यो सेलिब्रेसन मात्र थिएन, त्यो एउटा म्यासेज थियो। अनि नेमारले फुटबललाई इन्टरटेनमेन्ट बनाए। उसको स्किल्स हेर्दा खेल होइन, ट्यालेन्ट जस्तो लाग्थ्यो। हामीले फुटबल हेर्ने र फुटबललाई माया गर्नुको रिजन नै यिनै तीन थिए। हामीले यिनीहरूको गोल्स देख्यौँ, हार्ट ब्रेक्स देख्यौँ, प्राइम देख्यौँ र सायद अब लास्ट वर्ल्ड कप पनि देख्नेछौँ। एक समय थियो, हरेक टुर्नामेन्ट यिनै तीन नामको वरिपरि घुम्थ्यो। मेस्सी भर्सेस रोनाल्डो भनेर साथीहरूमा झगडा हुन्थ्यो अनि नेमारको फ्यान हुनु भनेको स्टाइलको पहिचान थियो। तर अब समय बित्दैछ। मेस्सी फुटबलको लास्ट पेजेस लेख्दैछन्, रोनाल्डो हरेक म्याचमा टाइमलाई च्यालेन्ज गर्दैछन् अनि नेमार अझै त्यो पर्फेक्ट इन्डिङ खोज्दैछन्। 2026मा यी तीन खेलाडी आफ्नो प्राइममा नहोलान्, तर यसपटक फुटबल ट्यालेन्ट भन्दा बढी इमोसन्समा खेलिनेछ, किनकि जब फाइनल हुइसल बज्नेछ, सिर्फ एउटा वर्ल्ड कप सकिने छैन, हाम्रो चाइल्डहुड अनि इमोसन सकिनेछ। यो भिडियो तिमीहरू सबैको लागि हो जसले मेस्सीको गोलमा आँखा रसाएका छन्, रोनाल्डोको फ्रिकिकमा सास रोकेका छन् अनि नेमारको स्किलमा ठाउँबाट उठेका छन्।